दुनियाँमा तरास चल्यो कोरोना रोगको, अब्जस मुन्टाइने हाल जिउनाका भोगको। आयु छिन्न हुन्या बेला महामारी आउने, आयु सकिएका मध्य गाली खुबै पाउने। यो कली पापले ढली महामारी चली, कसैका रोइबासो भयो कसकसैका फली। 5को 25 होइयो, खानु त खानुइ छ, भितरै सबथोक आथि बाहिर त जानुइ छ। केही जसा रोगले मर्या, केही मर्या भोकले, मजदुरी अरिबर खान्या झिक मर्या शोकले। स्कुल कलेज बन्द भया संघ रे संस्थान, आफ्नोइ सोझाउन्या दुनो पार्टी नेता छन्। राष्ट्रियता नभएका भाषणका बाठा, लौ तक नेपाली जनता भोटर सम्झ्या लाटा। उइलका बुढ्यौली भन्थ्या केही केही निकी बात, कोइ छन् बाघ कोइ बाकरा बाघचालकी छाँट। बसाइ तक बान्नो लाउना ब्यान्नल भत्कन्या, दौरा सुरुवाल कोट टोपी मन्त्री पद पट्कन्या। जाणीकै यिनरी छाँट देश दुनियाँकी माया, चुनाउमा क्याद्दो हो यिनलाई सबै जाणी पाया। नेपालकी गरिब जनता पड्या बुरा हाल, मुसालै काटन्ना आब यिन नेताकी जाल। उठ लाग जाग सबै सहयोग अद्दाकी, नेतान कुर्चीका भोगी आफ्नो पेट भद्दाकी। बोली व्यवहार मिल्ल्या हो कि नेपालका नेताको, जनताले दुख भौतै पायो 46 यताको। उइ आयो कोरोना रोग यिन नेतानकी कल, उन्जे कल उन्जे मिल नेतानका छल। काठमाडौँ नेतानका घर क्या अर्यो लेबरी, असाढ खोजन पस्या पाक्याकी बेवरी। कोइ विधवा कोइ टुहुरा कोइ कोइ बेसहारा, धैखोप लाउनान कि भणी जनता छन् आसरा। देशमा लकडाउन भयो नेतानकी कट्या भई, तिनको कुरा हड्डी एकै तनरी जस्या भई। कोइ लाहुर्या घर आया कोइ विदेशै छन्, स्वदेशै रोजगारी दिन्या ऐले काँ ग्या तन। कमिसनको खेल चल्यो यै देश नेपाल, औषधिमा तसोइ अर्यो 78 साल। अक्सिजन सिलिन्डर कमिसन खानाकी, नेतानकी बेसौती चली नाली रे मानाकी। तेसरो लहर आइयो कोरोना रोगको, अनि काल क्यानाइ खाना लाग्याकी भोगको। व्यापारीकी मालामाल उपभोक्ताका हाल, यिन इसो अद्दान भण्या ऐल पायो चाल। नेतानका जुलुस चल्या जनताकी लकडाउन, यिन नेता कोरोना लागौ और जनता सुक्याउन। 50 रुपैयाँ किलो आलुको साग छ, गरिबले लेबरी अद्दु जनताका भाग छ। सामाजिक दूरी भन्ना रोपाइँमा क्याद्दा छौ, एक क्यारी रोप्नारी कति धान बोट साद्दा छौ। धन्य होइ नेपाल इजा दुःख तेरा दैला, नेपाल बुद्धको देश सुख शान्ति फैला। और देशले बनाइसक्यो कोरोनाकी दबाई, सब नेपाली खोप पाउनाकी यै देशमा कभै, सब नेपाली खोप पाउनाकी यै देशमा कभै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। निर्दयी कोरोना रोग अब्जसका भागी शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन, खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई हुक्का चिलिमलाई यो रुबस रचना कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला, सँगै बस्दिया। पदमराज अवस्थी प्रमोदजीको एक रचना छ। पुर्चुणी 10 विजयपुर साङ्गडी मल्लनैर बैतडीका मित्र, दुई दिनको पिर्तालो जोबन खाली तेरो मेरो शीर्षकमी लेखिराइछ, के लेख्या रहेछ? नौ जिल्ला सुनकी हार मेरी हुक्का नली, भौतै दिनकी गौण्या भेट सबलाई भलाभली। चम्किरै हुक्काकी नली 1000 वर्षसम्म, हौसले डुलन्छ मन हिय हुन्छे टम्म। रैबार पुगाइते हुक्का झुटी संसारमा, दुई आखर लेखौँ कि सोच्या जाण्या अन्सारमा। बुझेइन यो पापी धरती मनुष्यकी मति, अर्खाकी चुकुली गद्या अति भइग्यो अति। स्वार्थी रैछ यो दुनियाँ हिय पडी डाल, आफखाइ भया सबै आफ्ना हुन्या माया जाल। क्याकी हो तेरो रे मेरो दुई दिनका चोलामा, छाडेर झानु छ भोल मरेर खोलामा। भर नाइथी भरोसा नाइथी डुलन्या सासको, बासन छ कि मनकी चडी अबेला मासको। निको गद्दु निकोइ बोल्लु क्या छ औरा बर्ती, कै घडी कसिब हुन्छे सजाई हेल धरती। संस्कारको सराप लाग्यो, गाईछाडा पाप लाग्यो, बिगाड्यो पिर्ताकी आल कलीमा छाप लाग्यो। घिनायो देउताका गात धर्म सबै छाडी, तबै त संकट बढ्यो क्यारौँ कठै लाडी। दुर्गति कुभलो हेद्या संसारकी चाला, हुनैन हाण्याकी चोट वचनका भाला। खान पाया अर्खाइको धन तबै मान्या मजा, थोक्काइ त जाणहेलु मान्स लजा धरती लजा। दियाले एक गाँस कैल धाक लाउन्या सोच सोची, धन्य हो कलिका मान्सौ भद्या आफ्नै गोजी। छाड्याल गलत कर्म सत्मार्गमा लाग, सबैकी एकनासोइ सोच्चु जागौँ भायो जाग। दुई दिनको लडेलो जोबन खाली तेरो मेरो, बाट्टु छ कसिलो डोरी पिरमैको घेरो, बाट्टु छ कसिलो डोरी पिरमैको घेरो। पदमराज अवस्थी प्रमोदजीको रचना थ्यो, विजयपुर साङ्गडी मल्लनगर बैतडीका मित्र। बहुत बहुत धन्यवाद पदमराज अवस्थी प्रमोदजीलाई। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ, बगरकोट डडेलधुराका मित्र। के लेखिराइछ? हुक्का चिलिम कार्यक्रम गिदारुको भरम, दार्चुला विशेष गरम गीत सुण्या मरम। सरस्वती भाटज्यूका गीत दार्चुलाकी रीत, रचना भावनासित जर्म्या ठौरै प्रीत। सरस्वती मायाकी कृपा शिक्षिकाको दर्जा, पाया पछा नाइ हुने हो केही कुराको हर्जा। निकोइ हो अध्यापन काम मिल्लोइ रन्या दाम, हुनी रन्या बेला बख्त अध्ययनकी फाम। विद्याज्यू गिदारु कसा लक्ष्मीज्यूका जसा, साहित्यिक रचना इसा दार्चुलाका जसा। प्राकृतिक चित्रण अद्या प्रकाश कसा काडी, जोगेनी जाँतका गीत लायाकी फुलबाडी। देउडाका दोहोरी गीत चिलिममा सुणिया, ज्ञानगुणकी कुरडी लै मनमा गुणिया। महाभारत गीताज्यूकी बात भली भली, चिलिम चढी पुगाइदिन्छे सुदूरकी थली। देउडिया केशव नाति गाउँ छिमेकी साथी, जोशीज्यूका दोहरामाइ एक है एक माथि। सुदूर संस्कृति धाम रक्षा हाम्रो काम, विधान विधिको काम राख्दुइ पड्या फाम। फुल फुल्लोइ छ फल लाग्दैन काँ है हुन्या चैन, देशमा कोरोना आयो सुख शान्ति लै छैन। तपाई है लै मपाई बढ्यो पायाको ज्ञान खड्यो, आपसी मतभेद बढ्यो देशको मान रड्यो। केन्द्र है प्रदेशसम्म एकमत धेकिनैन, समस्या समाधान हुन्या बाटो पाइनैन। बिगडी शासन सत्ता सबै खाना भत्ता, देश बिगड्या कसा हुन कसै नाइथी पत्ता। नेताज्यूका चालचलन कोइ नजान्या भैछ, देश चलाउन्या कला कौशल कसैमाइ नाइ रैछ। सुन्दर नेपाल देश अशान्तिका भेष, कोरोना आयाको मान्दो लागि गैछ ठेस। शरीरको शत्रु हो अल्छी, माछाको भ्यो बल्छी, घुस दिन्या घुस खान्या शत्रु देशको हो गल्छी। लेखाइरया गिदारुज्यू इसाइ निका गीत, डोटेली भाषाको रीत सभ्यताका मित। उत्तम बमज्यूका गीत डोटेली आखरसित, प्रकृति समाजसित लेखाइ उसी मित। चिलिम चढी हौस बढी लेखाकी मन पडी, ओमज्यूका तरिका भली हुक्कामा डिठ पडी, ओमज्यूका तरिका भली हुक्कामा डिठ पडी। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। सबै रेडियोको अनलाइन रेडियो बठे संसारभरि रे युट्युब बठे आफूले खोजेका समयमी आफूले रोजेको कार्यक्रम कज्जेलै सुन्न सकिने व्यवस्था छ। बाँकी आजि रचना कोसेली सुन्नाउ। खिचडी भणिबर एक रचना छ पारस भट्टजीको, मेलौली नगरपालिका 2 बैतडीका मित्र। खिचडी कि पकाया रहेछ धै हेद्दाउ। भौतै कुरा समेटियाका गीत भइराछन् मेरा, चिउणा हात लगाइबर सुण्दिय एक फेरा। सबै पैल्ली लेखिहाल्लौ दिन दुखिनका, छन् गरिब याँ त हजुर भौतै प्रकारका। कोइ गरिब काम गरी लगै, कोइ अल्छीका पोका, काम गद्दाकी अल्छी मान्ना रै दिना भोका। कोइ गरिब लुला लाङ्डा कामकाज नसक्या, कोइ गरिब गरी खान्याका हात मुख तक्या। कोइ गरिब लोप गरी ठुला बैंक भरी, कसो कसो धेक्द पस्यौं हरि दैव हरि। नौराख्दा कान्छी नानु छाडी लक्ष्मी दुरा, अच्यालका केटाकेटिन सुण थोक्काइ कुरा। थोक्काइ कुरा लेखिहाल्लौ माया पिरतीका, उल्टो माया प्रेम अद्दा बिगडे मतिका। लसपस गरिराख्दा मायाइमा धोका खाई, कोइ त मद्दा दबाई विष, कोइ त पासो लगाई। गड गड पिइराख्दा छन् ठुली खापका, आब सुण थोक्काइ कुरा जाण सरापका। कोइ कोइ त निकाइ छन्, कोइ कोइ त निकाइ छन् भौतै बिगड्याका, पढाइ भन्ने 16 पास ज्ञानले सड्याका। आपत छ घरै मौलाई सिनाका रनाकी, बौस्या दिनदिन बजार झाना सराप खानाकी। खेडी धोडी सरापै चाइनो ब्याबर्तमा पन, गाउँघरमा भौतैन इसैका दुख छन्। थोक्काइ कुरा जोडिहालौँ हमरा देशका, देश चलुन्या बुढियाका छन् सेता केशका। कोइ छन् टाकुल्या साइबौ, कोइ ठुली जुणीका, धो नाइ हुनो तनरी कभै छन् ठुली भुणीका। आपस आपसमै नेता रिसै रिस मतदान, आफ्नी धो नगरी सक्या के विकास गद्दान। मनका पीडा मनै छन् भणी क्या कैसित, थोक्काइ आजि लेखिहालौँ उदास लाग्द्या गीत। दिनभरि ढुवा मुणा फोड्डो भारी बोको, रात पडी त वन झानो कस्तुरीलाई ठोको। काम गद्दा गद्दा होइग्यौँ ठिनठिन्या लुट्याट, निन हराइगै भोक हराइगै रात दिनकी भुट्याट। म परदेश कसा हन्ना मेरा इजा बाबा, गाउँघर हरियाली हुने हो पलोइबर दाबा। सक्यासम्म निकोइ गर कसैले जन रुवा, एकै फेरा मिल्ल्या हजुर आफ्ना इजा बुवा। गेदमेदानकी इजा बुवा कति सोच्चा कति, पाप लागलो इजा बाबा सताइएले अति, पाप लागलो इजा बाबा सताइएले अति। पारस भट्टजीको खिचडी गीत पठाइरहेथ्यो मेलौली नगरपालिका 2 बैतडीका मित्र। बहुत बहुत धन्यवाद पारस भट्टजीलाई। खिचडी लेख्दा लगै एकै विषय प्रसंगमी लेखेले उइको सबै रसमस लगै निकलन्छ। जै तम विषयवस्तु छानन्छ, उइ विषयवस्तुको कोही हाँगो बिङ्गो लगै छुट्टैन, त सुन्नाकीलाई मजा लगै आउँछ। बहुत बहुत धन्यवाद यो प्रयास रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ, लौ हिट पहाडै जानाउ शीर्षकमी लेखिराइछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। के लेख्या रहेछ? लौ हिट पहाडै जानाउ, गाउँ गाउँ पुगी रोड, फलफूलका बगैँचा लाउनाउ लगाइबरे जोड। ठण्ड पानी शुद्ध हावा पहाडको ठाउँ, देवभूमि उत्तराखण्ड जन्मभूमि गाउँ। ठाउँ ठाउँमा नागबेली रोड डडेलधुरा जिल्ला, सुपक्की सुन्दर भूमि अमरगढी किल्ला। जेठी नेपाल कान्छी रूपाल मजिल्ली धनगढी, नहुना अनकसा रोग यै माल मन पडी। गाई भैँसा बाकरा पाल्ला पहाडकी ठौर, गरिबलाई मधेसै आया धेकी बर्याउर। कोइ छन बिगाका मालिक कोइ त कट्टा धुर, पहाडको जग्गा बेची आया कञ्चनपुर। सबथोक किनेरै खान्या घर हुन्या केइ नाइ, अद्या कोइ नाइ खान्या सबै है त खानौ यै नै। काकडा पहाडै फल्ला हरिया हातभरिका, कोइ पेला हरिया खैरा भौतै थरीथरीका। करेलाका झुल हुन्थ्या रुखै बिगयाका, फूल फुल्लाइ छ्या लागेका कोइ खाना भएका। सिमी तसी सोट्टा तसाई चोत्याका गानालै, सिलौटा थिच्याको साग स्वादिष्ट खानालै। घर फलै वन फलै ऋतु अन्सारका, बिन पैसाका फल खान्थ्या टिप्द्या अन्सारका। केइ जसो खेतपाती लाउनु केइ प्राकृतिक आफै, फल पाक्या पन्छीको डाको टिपी फल खापै। हावापानी निको हो कि ठाउँको सत्त हो, जन्म ठाउँको फल खानु त्यही ठुलो गत्त हो। अनकसा बिमार आया जात न थातका, भौतजसा शिक्षक मर्या सहकर्मी साथका। गया वर्ष स्कुलमै क्वारेन्टाइन बनायो, तबै त शिक्षक मर्या यै साल जनायो। धन्य माल बैरी काल यै कोरोना रोग, दैत्य होइ कि दानव होइ सकिजालो भोग। कोरोनाकी हिम्मत नाइथी पहाड जानाकी, पहाडका निरोगी मान्स आँट नाइथी खानाकी। मोटाघाटा धेकियालै यै मालका मान्स, कोरोना धम्केर आया बाँच्या नाइथी चान्स। रोडमा प्रभातै दौड्डा मर्निङ वाक भन्ना, रोगले भयाका गस्त स्वास्थ्यकी नजान्ना। दिन्याकिलाइ कोइ सोध्दैन भया ब सोद्दान, निचोडी कागत्यो दानो सिन्काले गोद्दान। उइ दिन्या हो उइ ब्याउन्या हो कागतीको बोट, लाउन्याका बारीमा फल्लो साहुकारको नोट। कसै सुगर कोइ बीपी हाई कसकसै गेस्टिक, लौ हिट पहाडै जानाउ खाउँला वैं पौष्टिक। पछ्याण आत्थी मच्छरकी पहाड खण्डार, खोलीको पापडी साग पौष्टिकको भण्डार। ठण्ड हावा ठण्ड पानी आफनी आलमा, कति छ दुःखकष्ट झेल्लु कोरोना कालमा। लौ हिट कोरोना आयो यै माल त्यैरलो, हम सब पहाडै जानाउ टोकानी सैरलो। नासपाती आरु रे पुलम दाना पाकी लाल, माल जानाउ माल जानाउ ऐल पायो चाल। कि धनीकी कि गरिबकी दुयैकी छ खायै, यै माल धेकियो तसोइ उनरी छ लायै। धनीकी सम्पत्ति छनै गरिबकी लेबरी, मध्यमवर्गी फस्या तसाई बाँच्चु हो के गरी। सबैसित बिन्ती अद्दौ सबै दिय साथ, इति भणी बिदा माग्दौ ऐल जोडी हात, इति भणी बिदा माग्दौ ऐल जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। लौ हिट पहाडै जानाउ शीर्षकमी बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रुबस रचना कोसेलीकीलाई।
ओ बुढाओ, पर्दा बदेल हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हम आखिरी आखिरीमी छौँ। आखिरीमी एक रचना त सुणाइहालौँ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले सुदूरपश्चिम राज्य विशेष भणबर नौई जिल्लाका विषयमी लेखिराइथ्यो। आजको पालो बाजुरा जिल्लाका विषयमी छ।
बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर अच्याल माल बसाहन, पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। सुपको पहाडी जिल्ला नाम हो बाजुरा, जाण्याका सुण्याका एका लेख्या दुई चार कुरा। पहिला त बाजुरा जिल्ला बझाङमा मिस्याको, जिल्लाको बाँडफाँड अद्दा पाछा छुट्टियाको। छान्ना खोला साँदो हाल्यो बाजुरा बझाङ, बाजुरा जिल्लाको भूभाग विकट छ तमाम। नमाई त बुढीगंगातिर एक दुई छन सेरा, और भूभाग डाँडाकाँडा खोला खोल्सा पैरा। बाजुराको बाह्र बिसे खेतीयोग्य जग्गा, न त खोला न त पैरा, घर बस्तीकी पक्का। यै ठाउँमा फल रे फूल, साग तरकारी अन्न, गरी खान्या किसानकी केइ नचाइनो किन्न। यै पैतिर अर्को ठाउँ बाजुराको कोल्टी, कसन कसो ठाउँ लाग्छ मनमा गुगुल्डी। धेक्कामा रमाइलो ठाउँ छ, पाखो त पाखोइ छ, यै ठाउँको विकास अद्दु सरकार लागोइ छ। बाजुराको नियमित चालु हवाई सेवा, इसैले त जनजीवनलाई मिल्याको छ टेवा। कोल्टीमा छ एयरपोर्ट, वरिपरि पसल, बाजुराको कोल्टी ठाउँ धेक्दामा असल। बाजुराका उत्तर भेग जंगल जडीबुटी, वन्यजन्तु रमाइरना मृगस्थली कुटी। बाजुराका बडीमालका प्रसिद्ध देव हुन्, यिनबाहेक और देउता कति छन छन। बझाङ रे बाजुराको सीमा खप्तड धाम, धार्मिक ठाउँ तीर्थस्थल बडीमालीका नाम। देश विदेशका धार्मिक यात्रु दर्शन गर्न आउना, विदेशी टुरिस्ट लगै खप्तड हेरी झाना। शिक्षा स्वास्थ्य जिल्लाभरि स्कुल स्वास्थ्य चौकी, यातायात गाउँ गाउँमै पुर्याउन्या हौ कि। ऊर्जा सोलार विद्युत जोडी बिजुली बाल्या छ, बाजुरा दुर्गम जिल्ला सरकारले हेर्या छ। जिल्लाको सदरमुकाम कुण्डा मारतडी, जम्मा छन कार्यालय अड्डा कचहरी। एकै मात्र नगरपालिका और जम्मा गाउँपाली, आफ्नो गाउँ आफै बनाऊ बजेटलाई सम्हाली। बाजुराको भौगोलिक और है फरक, कष्टकर जीवनयापन धै विचार अरत। हेर्नामा सुन्दर ठाउँ छ उदासिलो जिल्ला, बाजुरा जिल्लाको सुण चौहद्दी चार किल्ला। पूर्वमा कर्णाली प्रदेश जुम्ला पड्डो जिल्ला, पश्चिमतिर बाजुराको खप्तडसित मिल्ला। उत्तर सीमा बाजुराको जिल्ला हो बझाङ, दक्षिण सीमा बाजुराको जिल्ला हो अछाम। थोका धेक्या ज्यादा सुण्या यिनै कुरा लेख्या, सही कुरा मनमा राख्या गल्तीमा माफ अर्या, सही कुरा मनमा राख्या गल्तीमा माफ अर्या। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। बाजुरा जिल्लाका विषयमी लेखिराइथ्यो। बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे, पुर्चुणी नगरपालिका 2, जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। हुक्का चिलिमका फेसबुक पेज भितरी देउडा साहित्यकार मित्र एक आपसमी कुरडी राख्दान गीतैका माध्यमबठे। केशव पाण्डेय आँसुजी रे विद्याप्रसाद जोशीजीका बिचाइमी केही झिगडी भएकी कुरडी सुणाउँ। केशव पाण्डेजीले भन्यो, फुर्सदकी कम्ती हो कि क्या त माया मरी, दसौँलाकी बाउली जोडौँ खेल होइजाउ लम्मरी। तैपछा विद्याप्रसाद जोशीजी भन्नान, दिनभरि रोपाइँका गाडा पाटाइ होइरनेछ, दुई हात मुइले लै जोड्या सम्राइ लागिरनेछ। तैपछा केशव पाण्डेजी भन्नान, दुई दिन्या संसारी चोला सुदोय ताना तान, सौराइ लागि हौसियाकी धदे हाल्या नान। विद्याप्रसाद जोशीजी भन्नान, सक्नो सकी मुइलै आयो डाको सुणी साइको, माया त सबैको मान्नौ झनै निको ताइको। केशव पाण्डेजी भन्नान, रोपाइँ चालु भई हुन् कि गोकुल्याका सेरा, माया होइजाउ अजम्बरी कलेजीका फेरा। विद्याप्रसाद जोशीजी भन्नान, आजभोल रोपाइँकी चुचाट मेरी जन्म्या थली, सुदोइको बाडुली लाया गरौँ भलाभली।
केशव पाण्डेजी भन्नान, आज मैले कोसेलो पाया हुक्का चिलिममा, माया रैजाउ अजम्बरी खेल्या इलिममा। विद्याप्रसाद जोशीजी भन्नान, कोसेलो त तमले दिथ्या, मेर त रितोइ गाँठो, झिक्क बेर मुइले लै गर्या खेल खेलन्या बाटो। केशवजी भन्नान, कब आउन्या हौ डडेलधुरा मेरी गैरी डोटी, दुयै भौल्या साथ बसी खाउँला चिल्ली रोटी। विद्याप्रसाद जोशीजी भन्नान, मौका मिल्या घुमी झाउँला साइका डडेलधुरा, दुवै भौल्या साथ बसी गर्ला मिठा कुरा। इसरी है कुरडीकानी होइरन्छे, कज्जै कसैका बीचमी, कज्जै कसैका बीचमी। तै पछाडि महेश बडुजीले लेखिराइछ, भौतै दिनकी गौण्या भेट चिलिमका मौकी, दर्जाकी ढोगासिस मेरी ताजा भला छौ कि। तैपछा रमेश भण्डारीजी भन्नान, कभै कि हो गौण्या भेट को आउँदो छ रोज, न्या ज्यान कुशलै बरु ताँ साइका कसो छ। महेश बडुजी भन्नान, कोइ सिनान कोइ खानान कोइ ड्युटी झानान, हौसिया अफलाइन छन कि डेउडा हुनान। एकनाले औसर ल्याइथ्यौं घट्टु रैछ बाँझो, हौसिया आइझान्न खेल मिलाइ चाँजो पाँजो। इसरी इसरी है कुरडीकानी होइरन्थी, केही कुरडी होइरैथी, त्यो सुणाउलो त लागिरैथ्यो, तर आजको हमकीलाई भणी छुट्याएको 35 मिनटको समय सकियो। भोल 8:05 मी बाँकी और फरक प्रसंग ल्याइबर आजि भेटघाट होली, कुरडीकानी अरला, ऐल छुट्टिनै पड्डे भयो। नमस्कार।